हाम्रो एउटा है, हामी इन्फ्लुएन्सरहरूलाई चाहिँ अब सबैलाई इन्भिटेसन छ एउटा मुभी
पनि छ नि त। सो त्यही भएर अनि हामीले चाहिँ यहाँ यो पनि सो ल तिमी लगाउनु। यहाँबाट चाहिँ यस्तो दामी देखिरहेको छ, कतिजना चिन्नुहुन्छ होला यहाँ ग्राउन्ड। भ्लगर परेछ हौ यहाँ।
आम्दानी छ? ना, त्यति त छैन।
हाँस्दै बसिरहेको छ। चाहिँ बिहाइन्ड the मुभीको रिभ्यू दिनु। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आज चाहिँ मेरो मर्निङ हुँदैछ कालिम्पोङबाट। हिजो चाहिँ मन्सङबाट थियो। सो आज चाहिँ मर्निङ यहाँबाट हुँदैछ। अनि मनसा दिदीले चाहिँ हामीलाई पानी अघि दिनुभएको थियो, हामीले चाहिँ पानी पिसक्यो हो। सो त्यही भएर अन्त चिया दिएको 2 मिनट पनि भएको छैन, सकिसक्यो उसले। अँ गाइज, यहाँ चाहिँ चिया छ।
सोध्दैछ दुईजनाले, एड्रिना दिदी कहिले आउँछ भनेर भन्दैछ सुस्मिता र श्वेताले कि।
अन्त यहाँ बिस्किट छ हो। गाइज, अब चाहिँ हामी यहाँ
रुँदैछ ऊ, रुयो अरे है ऊ, ए पुरा रुयो भन्दैछ यहाँ। आएकोहरू त 10:30मा आएर हिजो।
सो गाइज, म चाहिँ यहाँ खाना खान आँटेको होइन, अब ब्रेकफास्ट कसैले खाँदैन अरे हो, उनीहरूको चाहिँ व्रत अरे नि त, उसले चाहिँ चिया पिउँदैछ। यहाँ दिदी पनि खाइरहनु भएको छ। सो गाइज, म चाहिँ यहाँ खाना आँटेको छु है। मान्छेले चाहिँ यहाँ भाँडा धुन आँट्नु भएको छ हो।
यसरी लिएर म त खाना हो, उयो नगरे भाँडा धुनु गइहाल्छ है।
किन?
बानी हो के भएको हौ त्यस्तो हुनु? ओसिडी के भन्छ नि, त्यस्तै भइसकेको छ मलाई साँच्चै भनेको हो।
के भयो अरे मान्छे चाहिँ तपाईँलाई?
ओसिडी भन्छ मलाई सबैले कि त्यो हुन्छ नि, काम नसक्दा सक्दा त्यो गरिहाल्नु, सकिहाल्नु, साँच्चै गरेर सकिहाल्छ।
अब चाहिँ हामी चाहिँ निस्केको होइन। आजको सबैको आउटफिट रहेछ। मनसा दिदी र मेरो चाहिँ ब्ल्याक ब्ल्याक भइरहेको छ होइन। साथीको र मेरो चाहिँ सेम ड्रेस। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सुटकेस माथि छोडिराखेको छ नि त हिजोको क्याफेमा लेट भएर। सो त्यहाँबाट रिसिभ गर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ हामी जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ मनसा दिदी के अरे?
आज चाहिँ
यता आउनु न, यता साइड, हजुर।
आज चाहिँ छ हाम्रो एउटा है, हामी इन्फ्लुएन्सरहरूलाई चाहिँ अब सबैलाई इन्भिटेसन छ एउटा मुभीको प्रिमियर सोमा गएको। त्यो चाहिँ कुन चाहिँ मुभी हो, त्यो चाहिँ तपाईँहरूले बादमा थाहा पाउनुहुनेछ, हेर्दै गर्नुहोस् होला।
त्यसको लागि चाहिँ स्किप गर्नु भएन है।
अनि हामी कस्तो छ है, के छ, त्यो त रिभ्यू आउँछ त्यहाँदेखि। तपाईँहरू पनि जब रिलिज हुन्छ है, फेरि हामीले तपाईँहरूलाई भन्नेछौँ, त्यति बेला तपाईँहरू पनि जानुहोस् होला।
ल, अब चाहिँ हामी निस्केको हो। गाइज, हामी चाहिँ यहाँ
स्टप गर न तिमी, एडिट गरे। ओ, त्यहाँदेखिको चाहिँ हो अन्त के गरेको?
सो गाइज, अहिले चाहिँ हामी यहाँ अटो लगाइरहेको छ। हाम्रो चाहिँ सानोबाट इन्टरभ्यू पनि छ नि त। सो त्यही भएर अनि हामीले चाहिँ यहाँ चिनी, सो त्यही भएर यहाँ चिनी, मलाई चाहिँ चिनी एकदम ज्यादा खान्छु नि त। सो त्यही भएर यहाँ चाहिँ लास्टै उयो भएछ। गाइज, उसलाई चाहिँ क्राउन देखाइदिनु अरे। मेरो चाहिँ यहाँ भइसक्यो होइन, यो पनि। सो ल तिमी लगाउनु।
यहाँ मेरो चाहिँ
अब उसको पालि।
कता लगाउनु? यस्तो होला हौ।
ओ, तिमीले खै यस्तो गर त, कतापट्टि लगायो? सही, ए अँ, ठिकै लगाएछौ। यहाँबाट चाहिँ यस्तो दामी देखिरहेको छ, कतिजना चिन्नुहुन्छ होला यहाँ ग्राउन्ड। यहीँ तल गाडी राख्छ कि गाइज हाम्रो चाहिँ सामसिङ जाने। यहाँबाट चाहिँ कस्तो दामी भ्यू देखिरहेको छ। आज वेदर चाहिँ अलिक जाडो जाडो छ नि त। सो गाइज, आज चाहिँ इन्टरभ्यू चाहिँ सक्यो, अब यो राख्नु पर्ने हुन्छ। यो खोल्दा त टाउको अलिक हल्का भएको जस्तो लाग्यो। यहाँ हेर्नुहोस् न ग्राउन्ड। सबैजना सबैजना भ्लगर परेछ हौ यहाँ। लड्छ होला हौ। हजुर। कता, यही हो? यही हो? ए।
जुन ठाउँमा लाख रुपियाँको आम्दानी छैन, त्यो ठाउँबाट लाख रुपियाँ लटरीको लागि दिएपछि के गर्ने?
चिया पी पनि सक्यो होइन। चिया पिउनु भनेर ब्रेक दिएको। हामीले चाहिँ पी पनि सक्यो।
चिया राखिदिएका छौँ।
चिया त हामीले पी पनि सक्यो त। हजुर। हजुर।
किनभने टीकोसँग रिलेटेड हुन्छ कि, त्यही भएर।
अनि मैले अघि नै भन्नुपर्ने थियो, कृपया तपाईँहरूले
दी सँगै राखौँ ल, एक जग्गा राखौँ होला नि।
नगरिदिनुहोस्, यो हाम्रो निवेदन छ।
सो गाइज, हामी
र 5देखि 10 मिनटसम्मको लागि चियाको विश्राम लिन सक्नुहुनेछ।
टाइम पास हाँस्दै बसिरहेको छ। त्यस्तो बोरिङ चाहिँ छैन रहेछ हौ मुभी। कतिवटा मुभी त बोरिङ हुन्छ नि त नेपालीहरू, तर यो चाहिँ इन्ट्रेस्टिङ।
कुन चाहिँ बोरिङ लाग्यो भनेको होइन?
अब भन्नुभएको छैन कुन चाहिँ मुभी, नेपाली मुभी चाहिँ बोरिङ थियो, तर यो चाहिँ इन्ट्रेस्टिङ, हाँस्दा हाँस्दा।
यहाँ चाहिँ बिहाइन्ड the मुभीको रिभ्यू दिनुहुँदैछ सबैजनाले। हजुरलाई कस्तो लाग्यो भनिदिनु न त।
एकदमै दामी लाग्यो मलाई। अब जुन हाम्रो अब हामी त अब चिया बगानको होइन, कमानको होइन, होइन बस्तीको हो होइन। अब हाम्रो त आफ्नै छ नि त जग्गा जमिन, तर अब जुन अब भइरहेको रहेछ, भोगिरहेको रहेछ जति कमानको होइन जनताहरूले, अब त्यो चाहिँ एकदम मैले रियल क्या, मलाई पनि माया पनि लाग्यो, एकदम कमेडी पनि छ, माया लाग्ने पनि छ क्या एकदमै है।
हजुर हजुर हजुर।
तपाईँहरूले पनि हेर्नुहोस्, यो मुभी चाहिँ एकदम राम्रो छ होइन। अब जुन हामीले अब यहाँनिर अब भिडियो बनाउनु होइन, भ्लगरहरूलाई पनि अब बोलाउनु भएको थियो, अब हामीले त अब राम्रो भनेको चाहिँ होइन, एकदम मनबाटै यो चाहिँ अब राम्रो छ यो मुभी चाहिँ है। अनि तपाईँहरूले पनि हेर्नुहोस् है, यो रिलिज भएपछि चाहिँ
अब दाकोबाट सुन्छु, दा कस्तो लाग्यो हजुरलाई?
मुभी चाहिँ अब दामी लाग्यो मुभी।
हजुर हजुर
किन दामी लाग्यो भन्दाखेरि चाहिँ मैले यो मुभीको मात्रै कुरा गर्दिनँ, धमिलो पहाडको पनि कुरा गर्छु। किनभने धमिलो पहाड है, यो सुनुमुनाहरू हाम्रै जग्गाबाट हाम्रै डाइरेक्टर हाम्रै प्रड्युसरहरू हो नि त होइन।
हजुर हजुर।
अनि हाम्रो कथाहरू लुकेको छ क्या।
ओके हजुर हजुर
जस्तै यसमा हाम्रो बगानको कथाहरू लुकेको थियो है, त्यसरी नै धमिलो पहाडमा हाम्रो गोर्खाल्यान्डको कथाहरू लुकेको थियो नि त होइन।
हजुर हजुर
सँगसँगै हाम्रो आर्टिस्टहरूले क्या यस्तो ठुलो पर्दामा यति दामी एक्टिङ गर्नुभएको छ है। भानुपाला भनेपछि त हामीले मनबाट रेस्पेक्ट सानोदेखि हेर्दै आएको है, तर पर्दामा हेरेको थिएनौँ।
हजुर।
पर्दामा यति मिठो अब कलाकार क्या यति मिठो एक्ट गर्नुभएको छ है। अनि सँगसँगै अर्को चाहिँ के छ भने चाहिँ यो मुभी चाहिँ यहाँ मात्र होइन, अल ओभर इन्डियामा नै लाग्नुपर्ने।
तिम्रो पालि अब।
किनभने हामीले नेपालको मुभीहरू है दामी दामी हेर्नु पाउँछ। हाम्रै ठाउँबाट यस्तो राम्रो राम्रो मुभी हालैमा निस्किँदैछ होइन। हालैमा मलाई चाहिँ के लाग्दैछ भने अब चाहिँ हाम्रो जग्गाको मुभी पनि अगाडि बढ्छ होला है।
हजुर हजुर रिसेन्टली।
हाम्रो यो मुभीहरूले पनि ट्रेन्डिङ चेन्ज गराउँछ होला भोलिको दिनमा। चाहिँ के लाग्छ भने यो मुभीले काहीँ न काहीँ गएर चाहिँ यहाँ हुने आर्टिस्टहरूलाई चाहिँ धेरै क्या अब सपोर्ट गरेको छ।
हजुर
यहाँ हुने डाइरेक्टर प्रड्युसरहरूलाई चाहिँ भोलिको दिन होइन हाम्रो जग्गाबाट पनि मुभी बनाउनु सक्दो रहेछ, हाम्रो अडियन्सले पनि हेर्दो रहेछ भनेर है। आउनुहोस् हेर्नुहोस् है, दामी छ मुभी क्या।
हुन्छ, thank you. एटिना दी कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो मुभी है। अनि लोकल मुभी अब मतलब कालिम्पोङमा बनेको मुभी र सबैजनाले सपोर्ट गरौँ है, एकदमै राम्रो लाग्यो।
आउनुहोस् यता अब। हजुर कस्तो लाग्यो हजुरलाई?
मलाई पनि एकदमै दामी लाग्यो है। सो आएर तपाईँहरू सबैले हेर्नुहोस् होला मुभी चाहिँ एकदम हामीले मजा गऱ्यो, फर्स्ट टु लास्ट चाहिँ मजा गरेको छ। सो यो चाहिँ के रिलेटेड छ भन्दाखेरि चाहिँ पुरा दार्जिलिङमा भइरहेको श्रमिकहरूकै रिलेटेड छ।
लास्ट इन्जोय।
सो उनीहरूको वेजेसको प्रब्लम भएको छ, यहाँदेखि स्टुडेन्ट्सहरूलाई कसरी आफ्नो पीडाहरू देखाएको छ है, त्यो चाहिँ एकदम हामीलाई इमोसनल पनि भयो, सो हँसाउने पनि सिन थियो। तपाईँहरू पनि आएर हेर्नुहोस् होला। बाई।
हजुरलाई कस्तो लाग्यो?
पिक्चर चाहिँ मलाई एकदम मन पर्यो है।
हजुर
अनि जुन चाहिँ अब यो पिक्चरको जुन चाहिँ यो पिक्चरको थिम छ है, जुन चाहिँ कमानलाई लिएर यो बनाएको छ, एकदमै राम्रो।
हजुर
किनभने कमानले है यो भोग्दै गरेको कुराहरू हो होइन, र एकदमै राम्रो बनाएको छ।
हजुर।
र म फेरि अझै यो पिक्चर चाहिँ अझै हेर्नु मन लागिरहेको छ, किनभने हेर्दा हेर्दै सकियो होइन। तर पनि अब यो कहिले लाग्छ भन्ने मलाई त्यो इन्तजारमा छु होइन। र तपाईँहरू पनि आएर हेरिदिनुहोस् होला मुभी है, एकदमै राम्रो छ।
ओके
अनि यहाँ कालिम्पोङकै लोकल आर्टिस्टहरू छ होइन, अनि उहाँहरूलाई हेर्छ मेरोबाट एकदम राम्रो बनाएको छ। Thank you so much.
हजुर। औ अलिकति सोधिहाल्छु ल। औ लु भन भन, मेरो फेरि भिडियो उयो हुन्छ नि त, भन न, स्पेस हुन्न, भनिहाल। अँ कस्तो लाग्यो?
मलाई चाहिँ यो मुभी कस्तो लाग्यो भन्दाखेरि चाहिँ जुन अहिले यो हामी पहाडवासीले जुन है अब यो हामीले देखिरहेको छ है टी गार्डनको जुन श्रमिकहरूले जुन यो बोनसको लागि है उयो गरिरहनु भएको छ है, त्यो रिलेटेड रहेछ। जुन तपाईँहरू जो टी गार्डनमा काम गरिरहनु भएको छ उहाँहरूको स्टोरी रहेछ क्या, एकदम मन छुयो है। तपाईँहरूले पनि हेर्नुहोस् होला होइन, जुन गर्नुपर्ने जुन कहानी छ अनि जुन भोगिरहेछ अहिले युवाहरू है, जुन पहाडमा भएको हरेक कुरा स्टोरी चाहिँ यसमा रहेछ। सो तपाईँहरूले फर्स्ट टु लास्ट हेर्नुहोस् होला, मिस नगरिकन।
र गाइज हामीले चाहिँ यहाँ लच्छा परोठा अर्डर गरेको थियो। अनि यो रेस्टुरेन्टमा चाहिँ अन्ली भेज, चिकन पाउँदैन, नन भेज। सो यहाँ हेर्न सक्नुहुन्छ। अनि लच्छा परोठा र त्यो अर्को कुनै त्यो तड्का कि के भन्ने, त्यसको चाहिँ मलाई नाम थाहा भएन, but it was really good है, एकदम टेस्टी थियो गाइज है। यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ घर आइपुगेँ, इन्जोय पनि गरेँ, मजा पनि भयो होइन साथी? How you feel?
अबै I am feeling very much tired today. एकदम चिसो पस्यो होइन, पुरा टाउको दुख्यो हो। यो लुगा लगाएको 2 दिन भइसकिसक्यो हो, हरेस लाग्यो हो।
गाइज हामीहरू त्यस्तो केयरलेस छ कि अहिलेसम्म सुटकेस पनि लिएको छैन आफ्नो। सोच्नु अरू के कुरा गर्नु, अरू झन् के भन्नै छैन। अब यहाँ लुगा फेरेर यहाँ हल्का फेर्नु पर्ने हुन्छ गाइज होइन।
के गरेको?
सो आजको भिडियो त्यति एन्ड गर्नु गइरहेको छु।